नमस्कार। सबैभन्दा पहिला देश, सबैभन्दा माथि देश, यो हो जीटीभी नेटवर्क। आदरणीय दर्शकवृन्द, हामी चुनावी चर्चा गरिरहेका छौँ र यो चुनावी चर्चामा हामीले झापाको समग्र चुनावी अवस्था, त्यसपछि पूर्वी पहाडी जिल्लाहरूको चुनावी अवस्था, पछि अब हामी आजको श्रृङ्खलामा सुदूरपश्चिमतर्फ केन्द्रित हुँदैछौँ र तपाईहरूको ध्यान सुदूरपश्चिमतिर केन्द्रित हुनुभन्दा अगाडि अहिलेको यो फागुन 21 गते हुने चुनावको माहौल विगतका चुनावहरूभन्दा फरक किन छ, त्यहाँको अवस्था कस्तो छ, मतदाताहरूको मनस्थिति कस्तो छ भन्ने सन्दर्भमा हामी समग्रमा पत्रकारिता जगतमा बसेर पत्रकारिता गर्दै आउनुभएका व्यक्तित्वहरूलाई अतिथिका रूपमा निम्त्याउने गरेका छौँ। आज सुदूरपश्चिम, त्यसमाथि पनि पाँचवटा निर्वाचन क्षेत्र रहेको कैलाली जिल्ला धनगढीबाट विगत 2 दशकदेखि पत्रकारिता गर्दै आउनुभएका वरिष्ठ पत्रकार हिक्मत रावलसँग कुराकानी गर्दैछौँ। उहाँसँग समग्र सुदूरपश्चिम र कैलालीको चुनावी सरगर्मीका बारेमा चर्चा गर्नेछौँ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। हिक्मतजी, स्वागत छ जीटीभीमा।
धन्यवाद सर, नमस्कार, धन्यवाद।
हामी पूर्वबाट सुरु गरेका छौँ यो चुनावी चर्चा जीटीभीको, र यो जीटीभी संवादमा चर्चा गरिरहँदा हामी पत्रकारलाई किन रोज्यौँ त भन्दा पत्रकारिता र पत्रकारले समग्र दृष्टिकोण लगाइरहेका हुन्छन्। कुनै दल विशेष, कुनै व्यक्ति विशेष अथवा कुनै राजनीतिक वाद भन्दा माथि उठेर विश्लेषण र यथार्थ चित्रण गर्नुहुन्छ भन्ने हामीले विश्वास गरेर नै हामीले सञ्चारकर्मीहरूलाई, वरिष्ठ पत्रकारहरूलाई यो जीटीभी संवादमा निम्त्याएका छौँ। म आज हिक्मतजी सुदूरपश्चिमको एउटा वरिष्ठ पत्रकार मात्रै नभएर समाजसेवी पनि हुनुहुन्छ। उहाँको व्यक्तित्व सुदूरपश्चिममा चिरपरिचित छ। हिक्मतजी, कैलालीको चुनावको माहौलबाट आजको कुराकानी सुरु गरौँ। निर्वाचन 5 निर्वाचन क्षेत्र रहेको लगभग 5,51,052 जना मतदाता रहेको कैलालीको चुनावी माहौल कस्तो पाउनु भएको छ तपाईँले?
तपाईँले भने जस्तै अब कैलालीमा 5वटा निर्वाचन क्षेत्र छन्। अब ती सबै निर्वाचन क्षेत्रमा त्यहाँको माहौलकै कुरा गर्दाखेरि हामी गाउँ गाउँ जाँदा, टोल टोल, वडा वडामा त्यहाँको माहौल बुझ्दै जाँदाखेरि सबैतिर चुनावको पर्खाइमा छन् आम मतदाताहरू। तर एउटा यो चुनावमा देखिएको एउटा दृश्य चाहिँ बताउनै पर्छ। जुन विगतका आम निर्वाचनमा जुन खालको एउटा माहौल देखिन्थ्यो, जस्तो आम निर्वाचनमा 79 योभन्दा अगाडि भनौँ या त्योभन्दा अझ अगाडि जाउँ, गाउँ गाउँमा एक खालको उत्साह उमङ्ग हुन्थ्यो, एउटा खुसियाली जस्तो पनि देखिन्थ्यो। त्यति साह्रो चाहिँ माहौल तातिएको भन्न सकिने स्थिति चाहिँ छैन अहिले पनि कैलालीको कुरा गर्दाखेरि। र यस्तै कुरा सुदूरपश्चिमका 16 निर्वाचन क्षेत्रमा पनि छ भन्ने हामीले ठाउँ ठाउँबाट पाएका छौँ। यसको मतलब उत्साह नै नभएको होइन, सबै मतदानको दिनको पर्खाइमा छन् फागुन 21 को। तर पनि एउटा रौनक जुन खालको हुनुपर्ने हो यो निर्वाचनको, प्रतिनिधि सभा निर्वाचनको, त्यो देखिँदैछैन है। तर आजदेखि अलिकति ठाउँ ठाउँमा कोण सभाहरू, सभाहरू, घर दैलो कार्यक्रम चाहिँ बढ्दै गएको देख्न सकिन्छ। आज बिहान मात्रै पनि म धनगढी उपमहानगरपालिकाका केही वडा, जस्तो यहाँको वडा नम्बर 4, 5 मा जाँदाखेरि पनि हिजो अस्तिभन्दा केही अलिकति माहौल अलिकति तातिएको चुनावी माहौल जस्तो देखिन्छ। मैले यो के भनिराखेको छु भने मैले यहाँका धेरै निर्वाचन क्षेत्रमा गएर जाँदाखेरि त्यस्तो धेरै ठुलो उमङ्ग भेटिँदैन, तर एउटा मौनता जस्तो पनि देखिन्छ गाउँ गाउँमा। मैले यो जानकारी गराउँछु, मान्छे मौन छन्, मौनताभित्र पनि एउटा मतदानको पर्खाइ छ र कता कता केही ठाउँहरूमा कतिपय मतदातामा संशय पनि छ, के होला कसो होला। कतिपयले त मलाई यो पनि सोध्छन् कि चुनाव हुन्छ र भनेर पनि सोध्छन् होइन, यस्तो माहौलमा। तर अब चुनावको मतदान गर्ने दिनको पर्खाइमा छन् भन्न सकिन्छ। माहौल हजुर त्यो चाहिँ जस्तो कैलालीको कुरा गर्दाखेरि अब
सुदूरपश्चिमको माहौलको तपाईँले जुन व्याख्या गर्नुभयो हिक्मतजी कि त्यति उत्साह देखिँदैनन् मतदाताहरू, जनताहरू भन्नुभयो, तर समग्र देशमा जुन लहर चलेको छ, जुन चर्चा चलेको छ, सामाजिक सञ्जालदेखि लिएर सञ्चार माध्यमहरूमा आइरहेका दृश्यावलोकनबाट आकलन गर्दा त निकै रोचक चुनावी माहौल सिर्जना भएको विगतको भन्दा जस्तो देखिन्छ र त्यसको ठिक विपरीत सुदूरपश्चिममा यो नैराश्यताको कारण चाहिँ के होला?
निश्चय नै यसलाई चाहिँ तपाईँले भने जस्तो यसलाई चाहिँ निराशै भनिहाल्नुपर्ने स्थिति होइन। सामाजिक सञ्जालमा चुनाव तातिएको देखिन्छ, गाउँघरमा मैले भनेको जुन उत्साह विगतमा देखिन्थ्यो त्यो तुलनात्मक रूपमा कम हो कि भन्ने जस्तो त्यो महसुस गर्न सकिन्छ। जस्तो त्यहाँ जाँदाखेरि हिजो म गाउँ गाउँमा कञ्चनपुरकै क्षेत्र नम्बर 3 मा पुगेको थिएँ। गाउँ गाउँमा मान्छेहरू आफ्नै ढङ्गले व्यस्त छन्, तर हामी मतदान गर्छौँ, अब पर्खाइमा त छौँ भन्छन्, तर जुन ढङ्गको कोण सभा, आम सभा, ठाउँ ठाउँमा एउटा रौनक हुन्छ त्यो देखिएको छैन भनेको। यसको मतलब निराश भन्ने होइन, फेरि आम मतदातालाई एउटा परिवर्तनका लागि अबको आम निर्वाचन ठ्याक्कै त्यो उत्साह नै नभएको भन्ने होइन, तर विगतसँग तुलना गर्दाखेरि भनेको विगतका आम निर्वाचनलाई तुलना गरेर हेर्ने हो भने त्यति साह्रो माहौल किन नतातिएको भनेर मान्छेहरू हामीलाई नै प्रश्न गर्छन्।
उत्साह छैन भन्नु पर्यो त्यसो भए, होइन त?
अलिकति मौनता जस्तो, अलिकति सन्नाटा जस्तो देखिन्छ। यद्यपि यसलाई यो भन्न सकिन्छ कि गाउँ गाउँमा, घर घरमा फेरि प्रचार प्रसार गर्ने, घर दैलो गर्ने उम्मेदवारहरू पनि छन्, तर त्यो अलिकति कम हो कि यो पाला। जस्तो तपाईँलाई म जानकारी गराउँ, एक साता अगाडि यहाँ चाहिँ एउटा आम सभा भयो होइन, 6 गते राष्ट्रिय स्वतन्त्र पार्टीले आम सभा गर्यो धनगढीमा। त्यसपछि यता कुनै पनि पार्टीले आम सभा गरेका छैनन्। त्यो ठुलो मासमा कुनै पनि पार्टीको आम सभा भएको देखिएको छैन। अब केही समय बाँकी छ, अझ केही समय भनेको केही दिन मात्रै बाँकी छ, भनेपछि के भएको हो भनेर चाहिँ सोधिराखेका हुन्छन्। तर जुन निराशा तपाईँले कुरा गर्नुभयो, निराश नै होइनन्, तर विगतको भन्दा उत्साह अलिक कम चाहिँ निश्चय नै हो, कम देखिन्छ त्यो चाहिँ। खै यसको चाहिँ ठ्याक्कै अब यसको चाहिँ के कारणले हो भन्ने चाहिँ भन्न सकिँदैन अहिले नै, के कारणले चाहिँ त्यो उत्साह नभएको। तर तुलनात्मक रूपमा हिजोभन्दा अलिकति कम रौनक, कम उत्साह हो कि भन्ने खालको चाहिँ देखिन्छ। तर सामाजिक सञ्जालमा तपाईँले भने जस्तो यहाँ पनि हरेकको हातमा मोबाइल छ, मोबाइलमा आफ्ना मत विचारहरू व्यक्त गरिरहेका छन्, तर गाउँहरू अलिकति सुनसानै त भन्न नमिल्ला, त्यो शब्द चाहिँ अलिकति मौन जस्तो देखिन्छ गाउँघरहरू चाहिँ।
उत्साह यस्तो कमजोर कम हुनु अथवा चाहिँ मतदातामा त्यो जाँगर उत्साह नहुनुमा के यो भदौ 23-24 को घटनाको प्रभाव अथवा चाहिँ यो नयाँ पुरानाको प्रतिस्पर्धा अथवा चाहिँ त्यहाँ चर्चित उम्मेदवारहरूको अनुपस्थिति के लाग्छ तपाईँको दृष्टिकोणमा चाहिँ के देख्नुहुन्छ तपाईँ?
यसलाई बहुकोणबाट हेर्न सकिन्छ। जस्तो तपाईँले भने जस्तो विगतमा जुन अब एउटा यो राजनीतिमा हेभी वेट भन्ने शब्द प्रयोग गरिन्छ, त्यो पनि भनौँ न शेरबहादुर देउवा यो पाला निर्वाचनमा छैनन् अथवा प्रतिनिधि सभाको उम्मेदवारका रूपमा छैनन्। यस्ता अरू अरू पात्रहरू जो चर्चाको शिखरमा हुन्थे ती पात्र नहुनुको एउटा कारण, तर सम्पूर्णता होइन। अर्कोतिर तपाईँले अर्को यो मान्न सकिन्छ कि जुन रूपमा आम सभाहरू हुन्थे पहिलाका निर्वाचनहरूमा, आम निर्वाचनहरूमा, त्यो आम सभा कहीँ पनि देखिएको देखिँदैन, अथवा कोण सभा भनौँ, ठुलो सभाहरू चाहिँ त्यस्तो कुनै पनि दल, केही रासोपा बाहेकका अन्य दलले कमाइ गरेको देखिन्छ। अर्कोतिर घर दैलो पनि गाउँघरमा जुन रौनकता माइकिङ गर्दै व्यापक रूपमा चाहिँ जुन विगतमा हुन्थ्यो त्यो पनि अलिकति कम देखिन्छ। उम्मेदवारहरू नपुगेका होइन, पुगिराखेका छन्, तर फाटफुट रूपमा घर दैलो गरिराखेका। अलिकति हामीले सोद्धाखेरि मतदाताहरूलाई कति उम्मेदवार आएका छन् घरतिर, गाउँघरतिर, कोही पनि आएका छैनन् त भन्दैन, धेरै कम दलहरू आँगनमा पुगेका छन् भन्ने चाहिँ उनीहरूले चाहिँ बताइराखेका छन् जस्तो मतदाताहरूले।
विगतको जस्तो छैन भन्छन्। अनि तर त्योभित्र एउटा चाहिँ कुरा के भन्न सकिन्छ भने फेरि फागुन 21मा कति चाँडो मतदान गर्न पाइएला र आफूले चाहेको व्यक्ति पार्टीलाई भोट हाल्न तयार मतदाताहरू पनि देखिन्छन्। फेरि त्यो निराशको मतलब त्यो पनि होइन, तर तपाईँले भने जस्तो विगतमा जस्तो एउटा हेभी वेटका उम्मेदवारहरू नभएर पनि सुदूरपश्चिममा त्यो कम रौनकता भएको भन्ने विषय एउटा भयो। अर्कोतिर आम सभा, कोण सभाहरू जुन गाउँ गाउँमा जसरी हुन्थ्यो त्यो पनि कम देखिन्छ। यसलाई विभिन्न खालले एउटै कोणबाट मात्र होइन, यसलाई बहु कोणबाट हेर्न सकिन्छ। तपाईँले जुन जेनजी युवा पुस्ताको आन्दोलनको कुरा गर्नुभयो 23 र 24 को कुरा, त्यसका कारणले यो निराशा उत्पन्न भएको अथवा मौनता छाएको भन्न त ठ्याक्कै भन्न नसकिने होला, तर केही प्रभावहरू चाहिँ देखिन्छन्।
यसो भन्दा कसो होला हिक्मतजी, जस्तो अब पटक पटक प्रधानमन्त्री पनि हुनुभएको र राष्ट्रले अन्तर्राष्ट्रिय जगतले चिनेको हेभीवेट शेरबहादुर देउवाको अनुपस्थिति, चुनावमा उहाँको सहभागिता नहुनु, सुदूरपश्चिम प्रदेश अथवा चाहिँ सुदूरपश्चिमवासीलाई नै खल्लो महसुस भएको भन्न सकिन्छ?
यो ठ्याक्कै अब शेरबहादुर देउवा उम्मेदवार नबनेकै कारणले चाहिँ त्यो उत्साह छैन भनेर भन्न नसकिएला होइन। शेरबहादुर देउवा उम्मेदवार भनेको डडेलधुराको क्षेत्र नम्बर 1 भनौँ, डडेलधुराको उम्मेदवारको रूपमा हुनुहुन्थ्यो पहिला पनि, त्यो निर्वाचन क्षेत्र विशेषको कुरा भयो। र पनि त्यसले पनि एउटा खालको कुनै न कुनै रूपमा चाहिँ सुदूरपश्चिममा यो मौनता अलिकति यो सन्नाटा जस्तो जुन देखिएको थियो त्यो त्यसलाई केही कोणबाट केही विश्लेषण त्यसरी पनि गर्न सकिन्छ। तर त्यो सम्पूर्ण रूपमा शेरबहादुर देउवाको अनुपस्थिति मात्रैले यो उत्साह या उमङ्ग नभएको सन्नाटा छाएको भनेर भन्न नसकिएला। त्यसका पछाडि चाहिँ मतदाताको मनोविज्ञान चाहिँ अहिले गाउँ गाउँमा जाने भने अलिकति मौनता जस्तो देखिन्छ कि हामी मतदान गर्न तयार छौँ, तर पहिला जस्तो गाउँघरमा चाहिँ प्रचार प्रसार गर्न नेताहरू आएका छैनन्, दलका उम्मेदवारहरू पनि त्यति धेरै पुगेका छैनन्, तर किन धेरै प्रचार प्रसार नभएको होला भनेर उनीहरूले नै सोधेका छन्। यसलाई अर्को रूपमा हेर्दाखेरि दलहरूकै प्रचार प्रसार कम भएको हो कि जस्तो म तपाईँलाई जानकारी गराउँ। विगत योभन्दा 79 सालमा फर्किँदाखेरि चाहिँ यो स्थितिसम्म विभिन्न प्रमुख राजनीतिक दलका आमसभाहरू भइसकेका हुन्थे होइन। ठाउँ ठाउँबाट बसमा मान्छेहरू खचाखच भरेर सदरमुकाम केन्द्रित हुने, आमसभामा जाउँ भन्ने हुन्थ्यो। तर अहिलेसम्म कुनै पनि आमसभा नहुनु या दलहरूले पनि त्यो रूपमा प्रचार प्रसारका गतिविधिलाई चाहिँ अलिकति त्यो रूपमा अगाडि नबढाएका कारणले पनि त्यो उत्साह, त्यो रौनकता भनौँ न नभएको हुनसक्छ। यसलाई विविध कोणबाट चाहिँ हेर्न सकिन्छ। तर ठ्याक्कै यो मौनताको कारण नै के हो, किन मान्छे मौन बनेको भन्ने कुरालाई चाहिँ अन्य क्षेत्रको कुरा त भन्न सकिने भएन। म सुदूरपश्चिममा रहेर कुरा गर्दाखेरि यो कैलालीको कुरा मात्रै होइन, पहाडतिर पनि एकातिर रासोपाको राष्ट्रिय स्वतन्त्र पार्टी, अब यहाँ चाहिँ कुनै एउटा दलको आग्रह पूर्वाग्रह कुरा होइन, ती दलहरूको प्रचार प्रसारमा अलिक बढी नै अगाडि बढेको देखिन्छ। अन्य दलहरू अलिक पछाडि, अलिकति कम, अलिकति त्यस्तो कमै उनीहरूले चाहिँ प्रचार प्रसारका ठुलो मासमा कम गरेको स्थितिले गर्दाखेरि पनि भएको, एक दुईटा दलले को प्रचार प्रसारले गर्दाखेरि पनि अलिकति कम जस्तो लाग्यो भन्ने कुरालाई पनि त्यसरी हेर्न सकिएला। तर यति भनिराख्दाखेरि आजबाट हिजोबाट अलिकति सबै दलहरूले आफ्ना चुनावी गतिविधिहरूलाई अझ चुस्त दुरुस्त, अझ अलिकति मासमा गाउँघरतिर चाहिँ बढी गरेको भन्ने पनि मैले सुनेको छु। आजदेखि गाउँ गाउँमा पुग्ने घर दैलोलाई अलिक व्यापक रूपमा चाहिँ थालिएको भन्ने छ। ठ्याक्कै आजको स्थितिको कुरा गरेको मैले आजको दिनसम्मको, भोलि यो स्थिति अलिकति परिवर्तन हुन सक्छ, किनकि केही अब जति सीमित समय छ दलहरूले आफ्ना गतिविधिहरूलाई पनि त्यति प्रभावकारी रूपमा त्यति बढी नै केन्द्रित गर्नेछन्। सम्भवतः अहिलेको मौनता चिर्नका लागि पनि त्यसले केही सघाउ पुगाउला दलहरूको भन्ने भन्न सकिन्छ। त्यसरी चाहिँ
यो दलहरूकै निष्क्रियता भन्दाखेरि फरक नपर्ला। त्यसो भए मतदाताको इच्छा भन्दा पनि दलहरूको सक्रियता नै अलिक कम भयो भन्दा हुन्छ।
यसलाई चाहिँ दलहरूको निष्क्रियता भन्नाले जुन रूपमा सक्रिय बनेर चाहिँ निर्वाचनका गतिविधिहरूलाई चाहिँ अगाडि बढाइएका थिए विगतमा, त्यो दलहरूबाट पनि कम भएको हो कि भन्ने छ, भन्न सकिन्छ त्यसरी। अर्को चाहिँ तपाईँ जुन अघि प्रश्न गरिराख्नु भएको थियो, जेनजी आन्दोलनपछिको यो चाहिँ यो निर्वाचन 84मा हुनुपर्ने निर्वाचन अहिले आउँदाखेरि ठ्याक्कै अलिकति यो यसले पनि प्रभाव पारेको हुनसक्छ। यो बिचैमा आउँदाखेरि फागुनको महिना उसै पनि यो चाहिँ अहिलेका निर्वाचन हेर्ने हो भने यो महिना फागुनको महिना प्रतिनिधि सभा निर्वाचन भएको सम्भवतः त्यो उदाहरण छैन भन्ने मलाई लाग्छ। आम निर्वाचनहरू एउटा चाहिँ यो बेला हुन त यो खेतीपातीको व्यस्तता हुने समय पनि होइन, किसानहरूको सबै घरमै छन् होइन, कतिपय मान्छेहरू अब विदेशतिर जाने कामका लागि भन्ने विषय। तर मैले तपाईँलाई जानकारी गराएको यहाँ दृश्य चाहिँ भन्नै पर्छ, यो स्वतन्त्र रूपमा म तपाईँलाई भनिराखेको छु, कोही आग्रह पूर्वाग्रह नराखी जहाँ जहाँ म गएको छु, यहाँका सञ्चारकर्मी साथीहरू हामी जहाँ जहाँ जान्छौँ हामीलाई पनि के लाग्छ भने किन यो मौन जस्तो गाउँहरू देखिएको अथवा गाउँमा दलहरूको उपस्थिति किन कम भएको, प्रचार प्रसारमा कमी भएको हो कि, या दलहरूले किन आफ्ना प्रचार प्रसारका गतिविधिहरूलाई चाहिँ त्यसरी बढाउन नसकेको। गाउँको कुरा मात्रै होइन, सहर बजारको कुरा पनि त्यो चाहिँ भन्न सकिन्छ। विगतभन्दा निश्चय नै त्यो चाहिँ प्रचार प्रसारका गतिविधिहरू त्यो रूपमा हुन नसकेको प्रतीत हुन्छ, त्यो चाहिँ त्यो भन्न सकिन्छ।
हिक्मतजी, यो त अब हामीले राजनीतिक दलको गतिविधि अथवा राजनीतिक दलले उठाएका उम्मेदवारहरूको गतिविधिमा केन्द्रित भयौँ। सरकारी पाटो जसले निष्पक्ष निर्वाचन गराउने जिम्मेवारी पाएको छ, सरकारी काम कारबाही र चुनावी प्रक्रियाहरू र चुनावी जुन तयारी गर्नुपर्ने थियो, शान्ति सुरक्षाको सबै मतपत्रहरू पहाडी जिल्लाहरूमा पुर्याउनु पर्ने कुराहरू, यी कार्यहरू चाहिँ सम्पन्न भएको भन्ने जानकारी छ तपाईँलाई कि हुँदैछ भन्ने मात्रै हो?
यहाँको निर्वाचन कार्यालयले, प्रदेश निर्वाचन कार्यालयले हामीले पनि सम्पर्क गर्दाखेरि अब धेरै ठाउँमा मतपत्र पुर्याउने, मतदानका सामग्री पुर्याउने काम भइराखेको छ भन्ने छ। त्यसको ठ्याक्कै अहिलेको पछिल्लो सबै ठाउँमा पुग्यो कि पुगेन भनेर अहिले मैले भन्न सक्ने स्थिति छैन। तर अस्तिसम्म मैले कुरा गर्दाखेरि चाहिँ मतपत्रहरू, मतदानका सामग्रीहरू, कर्मचारी व्यवस्थापन लगायतका विषयहरू अब चाहिँ खटन पटन कार्यहरू तीव्र रूपमा अगाडि बढाइएको छ भन्ने जानकारी पाएको थिएँ सुदूरपश्चिमका 16वटै निर्वाचन क्षेत्र प्रतिनिधि सभाका। र त्यसै गरी अब सुरक्षाको कुरा गर्दाखेरि यहाँका नेपाल प्रहरीका प्रदेश प्रमुखसँग पनि मैले चाहिँ भेटघाट गरेको थिएँ। उहाँले चाहिँ एकदमै नेपाल प्रहरी, सशस्त्र प्रहरी र नेपाली सेना होइन सबैको हामी चाहिँ संयुक्त टोली पनि चाहिँ ठाउँ ठाउँमा मतदान स्थल, मतदान केन्द्रहरू, गाउँ सहर सबैतिर चाहिँ सुरक्षाको प्रत्याभूति दिलाउनका लागि यो निर्वाचनमा आसन्न निर्वाचनलाई अझ शान्तिपूर्ण र व्यवस्थित बनाउनका लागि कुनै पनि कसर बाँकी नराख्ने गरी सुरक्षा खटन पटन गरिएको भनेर चाहिँ जानकारी दिएको, त्यो देखिएको पनि छ। ठाउँ ठाउँमा प्रहरीहरूको गस्ती, नेपाली सेनाको गस्ती, सडक, सहर, गाउँघरतिर मतदान जहाँ स्थलहरू छन् सुदूरपश्चिममा त्यतिर चाहिँ त्यो देखिन्छ। सुरक्षाको हिसाबले पनि त्यो तैनाथी, त्यो तयारी चाहिँ व्यापक रूपमा गरिएको छ। र अर्को महत्त्वपूर्ण कुरा यसपालि चाहिँ मसँगको कुराकानीमा चाहिँ नेपाल प्रहरीका प्रदेश प्रमुखले भनेअनुसार जति पनि मतदान स्थलहरू छन् सुदूरपश्चिममा, ती मतदान स्थलहरूमा सीसी क्यामेरा, यो अभ्यास विगतमा थिएन, सीसी क्यामेरा नै राख्ने, जस्तो यहाँका अति संवेदनशील निर्वाचन क्षेत्रहरूमा, मतदान स्थलहरूमा, मतदान केन्द्रहरूमा सीसी क्यामेराको नियन्त्रणमा लिने, त्यहाँ कुनै पनि अवाञ्छित गतिविधिहरू नहुन् भन्नका लागि चाहिँ सीसी क्यामेरा राख्ने, ड्रोनहरूले पनि निर्वाचनको दिन चाहिँ मतदान केन्द्रमै होइन तर त्यसको पेरिफेरीमा बाहिरी घेरामा चाहिँ ड्रोन सीसी क्यामेराको नियन्त्रणमा राखेर त्यसरी निगरानी थालिएको भनेर पनि मलाई जानकारी गरिएको थियो। जस सुदूरपश्चिममा तपाईँलाई जानकारी गराउँ कि 17,16,660 मतदाता हुन्, त्यहाँ 16वटा निर्वाचन क्षेत्र छन् होइन, अति संवेदनशील निर्वाचन क्षेत्र भनेर पनि तोकिएको छ। जस्तो बझाङ बाजुराको कुरा गरौँ, तपाईँलाई चाहिँ हरेक निर्वाचनमा लफडा भइराख्ने ठाउँ बाजुरा उदाहरणका लागि, त्यहाँ चाहिँ घाइते नभएको, त्यहाँ चाहिँ बुथ कब्जा नभएको सम्भवतः उदाहरण छैन। तर यो निर्वाचनमा त्यो हुन नदिनका लागि असाध्यै चुस्त प्रभावकारी रूपमा चाहिँ सुरक्षाको बन्दोबस्त गरिएको भनिएको छ। जस्तो नेपाली सेनालाई चाहिँ तेस्रो घेरामा भनिए पनि अलिकति बढी निगरानी। यसमा अझ मैले के बुझेको छु भने नेपाली सेनालाई चाहिँ बढी प्रभाव विगतमा भन्दा त्यो खालि घेराका रूपमा बस्ने मात्र नभइकन नेपाली सेनाको पनि विशेष निगरानी छ भनेर मलाई चाहिँ जानकारी दिएको थियो। त्यसरी जहाँ जहाँ बुथ कब्जा गर्ने कुराहरू आएका छन्, फर्जी मतका कुराहरूले जुन आएका थिए विगतमा, त्यो हुन नदिनका लागि पनि असाध्यै विगतभन्दा शान्तिपूर्ण अझ व्यवस्थित रूपमा चाहिँ निर्वाचन सम्पन्न गर्छौँ भन्ने सरकारी निकायको, नेपाल प्रहरीको, त्यसै गरी निर्वाचन कार्यालयहरूको त्यो चाहिँ उनीहरूले त्यसरी चाहिँ हामीलाई जानकारी गराएका छन्। र समग्र अहिले चाहिँ तपाईँले भन्दाखेरि अब अर्को या तपाईँलाई म जानकारी गराउँ, अर्को पक्ष एकातिर अघि हामीले तपाईँसँग कुराकानी गऱ्यौँ कि उत्साह छैन, उमङ्ग छैन भन्ने कुरा त्यो देखिएको। अर्कोतिर अहिले मात्रै आज बिहान म यहाँको सीमा नाकामा पुगेको थिएँ, जस्तो धनगढीसँग जोडिएको त्रिनगर भन्सार नाकाबाट मान्छे ठेलामठेल भारतबाट चाहिँ भोट हाल्नैका लागि आइराखेका छौँ भनेर सयौँको सङ्ख्यामा चाहिँ नेपाल भित्री राखेको युवाहरूको देख्यौँ। त्यसै गरी गड्डा चौकी नाकाबाट पनि त्यही सङ्ख्यामा छ। र अर्कोतिर अब यसरी धमाधम विदेशीका मतदाताहरू, नेपालीहरू जो घर परिवारहरू बाहिरको थिए, उनीहरू पनि अब भोटका लागि गाउँघर फर्किन थालेका छन्। मैले पनि कुराकानी गरेको थिएँ, किन आउनुभयो भने भोट हाल्नका लागि। यसपालि परिवर्तन चाहन्छौँ, परिवर्तनका लागि मत हामी जसरी पनि गाउँमा पुग्छौँ, बुवा आमालाई चाहिँ पनि भन्छौँ, गाउँमा पनि सम्झाउँछौँ र आफ्नो मत आफ्नो ढङ्गले जाहेर गर्छौँ। यो मतमा अलिकति यो मतदानलाई मतदान मात्रै नभइकन मनको एउटा चाहिँ आक्रोश व्यक्त गर्ने रूपमा पनि युवाहरूले लिइराखेका थिए। आज म तपाईँलाई त्रिनगर भन्सार नाकाको कुरा बताइराखेको छु। युवाहरूमा आक्रोश थियो, हामी नोकरी छोडेर आएका छौँ भारतबाट, बेङ्गलोरबाट, यसै गरी पन्जाबबाट, मुम्बई लगायतका सहरहरूबाट। अब गाउँ फर्किनेहरूको लहर पनि बढेको छ। चुनावी लहर मात्रै होइन, अब त्यो सीमा नाकामा त्यो भिडभाड देखिन्छ। त्यो भनेको मत हाल्नैका लागि, कुनै पर्वका लागि होइन अहिले आइराखेको, त्यो चाडपर्व पर्वको बेला पनि होइन, यो मतदानका लागि, मत प्रकट गर्नका लागि हामी गाउँ गइराखेका छौँ भनेर मैले सयौँको सङ्ख्यामा युवाहरू देखेको छु। सयौँ भनेको कम्तीमा मैले चाहिँ आज 150-200 युवाहरू चाहिँ भित्रिएको देखेँ। त्यो स्थिति पनि छ। अब यसलाई चाहिँ अब उमङ्ग नै छैन भन्ने स्थिति पनि नहोला, अलिकति अलिकति माहौल फेरिएको छ। यसरी सुदूरपश्चिमका सबै निर्वाचन क्षेत्रहरू, मतदान स्थलहरू, मतदान केन्द्रतिर को स्थिति यो छ। पहाडतिर कुरा गर्दाखेरि जस्तो सुदूरपश्चिमको कुरा गरौँ, 7वटा जिल्ला पहाडमा पर्छन्। सबैभन्दा बढी निर्वाचन क्षेत्र भएको जिल्ला नै कैलाली हो, जहाँ 5वटा निर्वाचन क्षेत्र छन्। यसरी चाहिँ विभिन्न निर्वाचन क्षेत्रमा चुनावी माहौल नतातिएको भन्ने होइन, जुन अघि हामीले कुरा गऱ्यौँ, तुलनात्मक रूपमा हिजोभन्दा कम हो कि भन्ने लागेको त्यो महसुस गर्न सकिन्छ। यो सबै अबका दिन, अब आजदेखि अलिकति बढाएका हुन् कि?
हिक्मत सर, यो एउटा फरक प्रसङ्ग के भने यो निर्वाचन नियमित निर्वाचन होइन र विशेष कारणले निम्तिएको यो निर्वाचन भदौ 23 र 24 गतेको घटनाले निम्त्याएको निर्वाचन र यो निर्वाचनले निकास दिनुपर्छ, त्यो विद्रोहको सन्देशलाई सम्बोधन गर्नुपर्छ भन्ने जुन माहौल पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म देखिनु पर्थ्यो, सुदूरपश्चिममा कतिको देखिएको छ र त्यो घटनाक्रमलाई आम मतदाताले कसरी हेर्नु भएको छ, तपाईँले के पाउनु भएको छ?
निश्चय नै तपाईँले भने जस्तै यो नियमित आम निर्वाचन होइन, यो परिस्थितिवश जेनजी आन्दोलनपछि एउटा बाध्यात्मक परिस्थिति निम्ति आएको आम निर्वाचन हो। त्यो रूपमा जुन ढङ्गले चाहिँ जेनजी आन्दोलन भयो, युवा पुस्ताहरूले आन्दोलन गरे, त्यसलाई मतदाताहरूले कुन रूपमा प्रकट गर्छन् भन्ने सवालमा चाहिँ अथवा ती आशयको प्रश्न हुनुपर्छ तपाईँको। र त्यसमा चाहिँ म के भन्न सक्छु भने यसको ठ्याक्कै सर्वेक्षण नै कुनै मिडिया या कुनै संस्थाबाट त्यस्तो यही नै भनेर भएको छैन, तर गाउँघर पुग्दा, मतदातामाझ पुग्दा परिवर्तनका पक्षमा मत हाल्छौँ है, हिजो जसलाई मत दिइयो 35-40 वर्ष 2046 साल यता जनआन्दोलन 2046 सालपछि यता जुन जुन दललाई दिइयो, जसलाई जिताइयो, के पाइयो? केही पनि पाइएन। अब चाहिँ जेनजी आन्दोलनको मर्म अनुसारको मत प्रकट गर्छौँ है भन्नेहरू अधिकांश मतदाताहरूले त्यस्तो कुराकानी पनि गरिराखेका हामी पाउँछौँ। र घर घरमा पनि एउटा तपाईँलाई म जानकारी गराउँ कि घर एउटा परिवार नै विभाजित जस्तो अवस्थामा देखिन्छ यो निर्वाचनमा। त्यो कुन रूपमा भनिराखेको छु भने एउटा परिवारका मतदाताहरू छोरा छोरी, बुवा आमा या काका भतिजाहरूको मत आफ्नो वैयक्तिक रूपमा प्रकट गर्ने गोपनीयताको हक अधिकार प्रयोग गर्ने कुरा त छँदैछ, तर अहिले त घर घरमा पनि नयाँ शक्ति र पुराना शक्ति बीचको द्वन्द्वको स्थिति चाहिँ घरमा पनि देखिन्छ। यो मैले तपाईँलाई चाहिँ एउटा जानकारी गराएको। घरमा पनि पछिल्लो पुस्ता पछिल्लो परिवर्तनलाई चाहिँ आत्मसात गर्न चाहन्छ। अझै पनि पुरानो पुस्ता छोराछोरीको दबावमा त छ, यहीँ रहेका युवाहरूको दबावमा छ र परदेशबाट फोन गरेर दबाब दिने त्यो दबावमा पनि छ। तर पनि उनीहरू एउटा परम्परागत रूपमा अझै पनि पुराना दलहरूलाई छान्ने रूपमै देखिन्छ। र अर्कोतिर तपाईँले भने जस्तो जेनजी आन्दोलन पछिको पुस्ता, अझ तपाईँले भनौँ 20 देखि 40 वर्ष यताको पुस्ता लाई ठ्याक्कै यति भनेर सर्वेक्षण नभए पनि जहाँ जहाँ म व्यक्तिगत रूपमा एक सञ्चारकर्मीका रूपमा पुग्दाखेरि परिवर्तनका पक्षमा पुराना दलहरूले के गरे भन्ने प्रश्नहरू उठाइराखेका छन्। अबको मत परिवर्तनका लागि भन्ने छ उनीहरूको चाहिँ यो सवाल देखिन्छ। र अघि हामी कुराकानी गरिराखेको थियौँ, प्रचार प्रसारको रूपमा गाउँमा रौनक त छैन भन्ने विषयलाई अझ के मलाई चाहिँ थपेर तपाईँलाई जानकारी गराउन चाहन्छु कि अहिले प्रचार प्रसारका शैली पनि फेरिएको हो कि भन्ने लाग्छ मलाई चाहिँ।
हिक्मतजी, यो चुनावको एउटा फरक पाटो, एक त यो निर्वाचन नियमित निर्वाचन होइन, यो विशेष परिस्थितिले सृजना गरेको निर्वाचन हो र यसमा पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म के पाइएको छ भने नयाँ र पुरानोको प्रतिस्पर्धा जस्तो देखिन्छ। सुदूरपश्चिममा त्यसको प्रभाव कस्तो परेको छ? यो साँच्चै नै नयाँ र पुरानोको प्रतिस्पर्धा भन्दा उपयुक्त होला?
निश्चय नै अघि हामी त्यही स्वरूपमा कुराकानी गरिराखेका थियौँ। यसलाई चाहिँ त्यो भन्न सकिन्छ नयाँ र पुरानो पुस्ता बीचको यो चाहिँ प्रतिस्पर्धा पनि हो, यो चाहिँ एउटा खालको लडाइँ पनि भन्न सकिन्छ यसलाई। त्यो देखिन्छ सुदूरपश्चिममा पनि, गाउँघरमा देखिन्छ, हरेक परिवारमा देखिन्छ। अघि म कुरा गर्दै थिएँ, हरेक परिवार विभाजित अवस्थामा छ। हिजो जस्तो कुनै एउटै पार्टीलाई या घरमा रहेका बुढापाकाले भने जस्तो छोराछोरी मान्ने स्थितिमा छैनन्। घरमा पनि युवा पुस्ता र बुढापाका पुस्ता बीच चाहिँ द्वन्द्व त भन्न नमिल्ला, एउटा बेमेलको स्थिति मतको सवालमा चाहिँ त्यस्तो देखिन्छ होइन। त्यो दबावमा पनि छन् हरेक परिवारहरू, एउटा खण्डित अवस्थामा छ मतका सवालमा। त्यो भनेको के हो भने त्यसलाई पनि हामी प्रश्न बुझ्न सक्छौँ। यो लडाइँ भनेको देखिन्छ, तपाईँले भनेको जुन प्रश्न थियो, सोधेको प्रश्न थियो, त्यो घर घरमा त्यो देखिन्छ। उम्मेदवार बीच मात्रै प्रतिस्पर्धा छैन, दलहरू बीच मात्रै प्रतिस्पर्धा छैन, प्रतिस्पर्धा घर घरमा छ कि। त्यो प्रतिस्पर्धा भनेको बुढापाका पुस्ता र नयाँ पुस्ता बीचको प्रतिस्पर्धा घरमा देखिन्छ। एउटा चाहिँ भकाउन लागि परेको छ, नयाँ पुस्ता बुढापाका पुस्तालाई होइन परिवर्तनको पक्षमा मत हाल्नुपर्छ। अहिलेसम्म तपाईँहरूले चाहिँ पुराना दलहरूलाई मत दिएर के गर्नुभयो भनेर प्रश्न सोधिराखेको देखिन्छ। यसैले प्रतिस्पर्धा घर घरमा पनि छ, यो सबैतिर हो, कुनै एउटा निर्वाचन क्षेत्रको कुरा होइन, सबैतिर एउटा नयाँ पुस्ता नयाँ रूपमा आफ्नो मत प्रकट गर्न चाहन्छ, यो देखिएको छ। तपाईँले भने जस्तै यो सबैतिर त्यही हुनुपर्छ। यसैले सुदूरपश्चिमको सवाल गर्दाखेरि दलहरू पनि, दलका उम्मेदवारहरू पनि बढी जसो डिजिटल्ली उनीहरू सोसल मिडिया मार्फत आफ्ना मतदाताहरूलाई फकाउन लागि परेको देख्न सकिन्छ। सम्भवतः जुन पहिलो प्रारम्भको प्रश्न थियो, यो चुनावी प्रचार प्रसार कम देखिनुको अर्थ या त्यो मौनता कम देखिनुको अर्थ दलहरू पनि सोसल मिडियामा डिजिटल रूपमा आफ्ना मुद्दाहरू घर घर पुग्ने, उनीहरू फोकस चाहिँ त्यहाँ चाहिँ सामाजिक सञ्जालमा बढी देखिन्छ दलहरूको पनि। त्यसको मतलब भौतिक रूपमा घर दैलो नै नगरिराखेको भन्ने होइन, त्यो कम देखिन्छ। सबैको फोकस चाहिँ डिजिटल रूपमा सोसल मिडिया मार्फत आफ्नो सन्देश पुर्याउने, आफ्ना एजेन्डा पुर्याउने छ। र अर्को तपाईँले सोधेको प्रश्न, यो युवा पुस्ता र पाको पुस्ताको लडाइँ जस्तो पनि देखिन्छ। यसमा अब मत कसरी प्रकट हुन्छ, ब्यालेट बक्समा कसरी प्रकट हुन्छ, साँच्चीकै जेनजी आन्दोलन पछिको जुन स्थिति छ, आम परिवर्तनकामी मतदाताहरूले को मत कसरी जान्छ र पुराना पुस्ताहरूको मत कसरी जान्छ, के फेरि पनि अझ पुरानै दलहरूको आगमन या उनीहरूको चाहिँ वर्चस्व रहने गरी मत परिणाम आउँछ कि, त्यो भन्न सकिन्न। तर तपाईँले जुन प्रश्न सोध्नु भएको थियो, परिवर्तनका लागि अहिलेको मत भन्नेहरूको सङ्ख्या बढी देख्छौँ हामी गाउँघरमा, हरेक ठाउँमा त्यो देखिन्छ। र त्यो अब कुन रूपमा प्रकट हुन्छ, देखिएको मात्रै हो कि त्यो लहर साँच्चीकै त्यो लहरले काम गर्छ भन्ने कुरा अब ब्यालेट बक्सले त्यो निर्णय गर्नेछ जस्तो लाग्छ मलाई चाहिँ।
हिक्मतजी, जिटिभीसँग संवादको लागि समय निकाल्नुभयो र महत्त्वपूर्ण जानकारी गराउनुभयो सुदूरपश्चिमको समग्र चुनावी माहौलका सन्दर्भमा। यहाँले यो सहयोग गरिदिनु भएकोमा जिटिभी परिवार यहाँलाई धन्यवाद दिन चाहन्छ र हामी निर्वाचनका क्रममा त्यहाँका घटनाक्रम र त्यहाँको अवस्थालाई पुनः जानकारीका लागि तपाईँसँग जोडिने प्रतिबद्धताका साथ आजको समयको लागि म व्यक्तिगत रूपमा पनि धन्यवाद दिन चाहन्छु। नमस्कार।
धेरै धेरै धन्यवाद। जिटिभी परिवारप्रति पनि परिवारलाई धन्यवाद दिन चाहन्छु। धन्यवाद।
आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो हिक्मत रावल, विगत 2 दशकदेखि पत्रकारिता गर्दै आउनुभएको र समग्र सुदूरपश्चिम प्रदेशको चुनावी माहौल कस्तो छ र साँच्चै पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म फैलिएको यो चुनावको फरक पाटो, नयाँ र पुराना बीचको प्रतिस्पर्धाको अवस्था के छ, मतदाता के चाहन्छन् र चुनावी माहौलमा चुनाव हुँदैन भन्ने तत्त्वहरू सक्रिय छन् कि छैनन् भन्ने सन्दर्भलाई हामीले पर्गेल्ने प्रयास गऱ्यौँ र जानकारी यहाँहरूलाई पस्क्यौँ। यहाँहरूले पनि हेरिदिनु भयो, यहाँहरूलाई धन्यवाद दिन चाहन्छौँ र चुनावी चर्चाको अर्को श्रृङ्खलामा उपस्थित हुने बाचासहित बिदा चाहन्छु। नमस्कार।